सत्तारूढ दल नेकपा कर्णाली प्रदेशका सह इन्चार्ज तथा कर्णाली प्रदेश सभा सदस्य यामलाल कँडेलले कर्णाली प्रदेश सरकारका विषयमा गम्भीर छलफल चलिरहेको बताउनु भएको छ। कँडेलकै अगुवाईमा प्रदेश सरकार परिवर्तन लगायतका समाचार सार्वजनिक भएपछि पत्रकार सम्मेलनको आयोजना गर्दै नेता कँडेलले सरकारका बारेमा गम्भीर रूपमा छलफल चलिरहेको बताउनुभयो। आफूभन्दा माथिका सबै नेताहरूसँग सरकारको काम राम्रो नभएको र ढङ्ग नपुगेको भन्दै सरकारका कामका बारेमा छलफल भइरहेको उहाँले स्पष्ट पार्नुभयो। आफ्नो स्पिडमा जान पार्टीलाई केही समय लाग्ने भए पनि आफ्नो कुरामा सबै नेताहरू सहमत रहेको दावी समेत गर्नुभयो।
2 वर्षका बीचमा कर्णाली प्रदेशमा गर्नेले के गर्यो, कर्णाली प्रदेशले के पायो भन्ने प्रश्न उठिरहेको अवस्थामा त्यो विषयमा म पनि सामेल छु। म एउटा अगुवा कार्यकर्ता भए हुनाले मैले तपाईँहरू तहको वा म तल रहनुभएको साथीहरूसँग यो विषयमा सामेल छैन, मभन्दा माथि रहेकाहरूसँग यो विषयमा मेरो गम्भीरतापूर्वक छलफल चलिरहेको विषय हो, नढाँटिकन भन्नुपर्छ। व्यक्ति केन्द्रित होइन। मैले भने नि नेकपासँग कुनै विकल्प छैन। 2 वर्ष बित्यो, अर्को 2 वर्षपछि स्थानीय चुनाव हुन्छ, अर्को 3 वर्षपछि अर्को चुनाव हुन्छ, गर्नु बाहेक विकल्प छैन। त्यस्तो अवस्थामा 2 वर्षको बारेमा मभन्दा माथि रहेका दलीय व्यवस्थामा रहेका साथीहरूसँग गम्भीरतापूर्वक छलफल चलेको कुरा चाहिँ साँचो हो। तर यहाँ आइपुग्दा मसँग यही विषय लिएर आउनेहरूको सङ्ख्या पर्याप्त छ, तर मैले यहाँ कोही कसैलाई यो विषय बनाएको छैन। सभामा भाग लिनेहरूको हालत अवस्था के छ तपाईँहरूले देख्नु भएको छ, मैले बोल्नै पर्दैन त। अब माथि छलफल चल्दा मेरै स्पिडसँग त सहमत हुन केही समय लाग्ला, तर मसँग कोही असहमत हुनु, मैले यतिसम्म भन्न सक्छु।
पार्टी एकीकरणका कारण कर्णालीमा जनमत अनुसारको सरकार नबनेको भन्ने कुरा आन्तरिक रूपमा पार्टीमा छलफल हुँदै आएको भन्दै नेता कँडेलले सरकारको काम कारबाही राम्रो नभएकोले सदनदेखि सडकसम्म कुरा चलिरहेको उल्लेख गर्नुभयो। उहाँले नेकपाको सरकारले काम गर्नै पर्ने दबाव भए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो।
र म रहेको पार्टी तलदेखि माथिसम्म सरकारमा सामेल रहेको कारणले गर्दा त्यसलाई ढङ्ग पुर्याउनका निम्ति आन्तरिक रूपले के कति भूमिका खेलियो यो समयक्रममा तपाईँहरूलाई भनौँला। हाम्रा कारणले होइन, अरू कसैका कारणले होइन, त्यो स्थिति गरेर बजेट प्रस्तुत गर्ने तहमा सरकार पुग्दा प्रस्तोता त त्यति बेलै आफ्नो जिम्मेवारीबाट मुक्त हुनुपर्ने परिस्थिति अरूले होइन आफैले निर्माण गरेको अवस्था हो। अब अहिले नै मैले अयोग्यता नभनौँ, साथीहरूलाई योग्यता प्रदर्शन गर्दै हुनुहुन्छ, मेरो त्यो तहको निष्कर्ष त अहिले छैन।
जनप्रतिनिधिको रूपमा आफूले सरकारका कामका बारेमा कुरा गर्न सक्ने भए पनि पार्टी अगुवा कार्यकर्ता भएकाले पनि सम्हालिएर आफू बसिरहेको उहाँले बताउनुभयो। आफू पद केन्द्रित भएको भए सजिलै मुख्यमन्त्री बन्न सक्ने भन्दै उहाँले त्यो आफ्नो रुचिको बाटो नभएको उल्लेख गर्नुभयो।
तिनवटा मान्छे जानुभएको थियो मसँग वार्ता गर्न, आधी घन्टा गुजारेको भए त्यति बेलै झन्डा मुख्यमन्त्रीको हल्लाइन। मलाई कोही नेताले, मेरो नेताले तैँले छोड भनेर भने होइन। पद केन्द्रित हुन्थ्यो भने त तपाईँले भने जस्तै त्यो अवस्थामा सजिलै त्यो ठाउँमा पुग्न सकिन्छ। त्यो बाटो मेरो रुचिको बाटो होइन। तपाईँलाई भन्नु, जुन सङ्ख्या छ, जुन बनावट छ, जुन अवस्था छ, जुन हालत अवस्था छ, त्यहीलाई मात्रै टार्गेट गरेर अरू सबै कुरा बिर्सिने हो भने सजिलो कुरा हो, तर त्यो मेरो रुचिको बाटो होइन।
पछिल्लो पटकको संसदीय दलको बैठकमा मुख्यमन्त्री आफैले बोलाएको संसदीय समितिका अध्यक्ष चयनका लागि बसेको बसाइमा प्रदेशसभा सदस्यहरूले नै समितिका विषयमा मात्र नभई सबै कुरा प्याकेजमा नै हल गर्ने कुरा उठाएको नेता कँडेलको भनाइ छ।